साउदी अरेबियामा कर्फ्यू लागेर सुनसान नै छ। 7 बजेदेखि बिहान 6 बजीसम्म हो। पुलिसको गाडीहरू बाइकहरू हिँड्न पाइन्न, पुलिस एम्बुलेन्सहरू। पहिलोचोटि यस्तो सुनसान हुँदैछ। कमिला जस्तै गुड्दै गाडीहरू, मान्छेभन्दा बढी गाडी छ यहाँ। आज यस्तो सुनसान नै छ यो कोरोना भाइरसको कारणले गर्दा सुन्नै। यस्तो चाहिँ पहिलोचोटि भएको, नत्र बन्द, हडताल, नारा, जुलुस भन्ने कुरा यहाँ गर्नु पाइन्न, राजनीतिक कुराहरू गर्नु पाइन्न। यहाँ चाहिँ एकदम एकलौटी सरकार हो, राजाको शासन कडा छ, नियम कानुन चाहिँ मान्नुपर्छ, एकदमै कडा छ। तर यस्तै भएको जस्तो राम्रो लागिरहेछ मलाई। नेपालमा पनि यस्तै कडा हुनुपर्ने नियम कानुन, यो चाहिने भन्दा बढी भयो मनपरी तन्त्र। यो गणतन्त्र हो कि लुटतन्त्र हो कि के हो, मनपरी तन्त्र। जसले जे भन्दा नि हुने, जे गर्दा नि हुने, नेताहरूले लुट्या लुटे जति लुट्या नि हुने, जनता साधारण मर्या मरे। सरकारले दिने सेवा सुविधा जिरो, रोजगार छैन, स्कुल हस्पिटल सबै लुट्या छन्, ठाउँको ठाउँ लुट्ने देशै अब डामाडोल छ हाम्रो त। तर अब देशको कुरा के गरौँ, यहाँ परदेशको ठाउँमा, यहाँ परदेशमा पनि सुन्नै छ। बेलुकीको यो चाहिँ करिब 9 बजीतिरको हो। एउटा दुईवटा यति पुलिसको गाडीहरू चलेछन्, सुन्नै छ। यो चाहिँ मैले काम गर्ने पेट्रोल पम्प हो। राति 12 बजीदेखि बिहान 6 बजीसम्म बन्द हुन्छ। पहिला चाहिँ 24 घन्टा खुल्थ्यो, अहिले त्यस्तो छैन। पुरै मान्छेहरू पैसा हाल्छ, तेल हाल्छ, भाग्छ, पैसा छैन भन्छ, नाटक गर्छ। अनि पहिला जस्तो यहाँ छैन। यहाँ पनि पैसा सिद्धियो, अरेबियनहरूको पैसा सिद्धियो। पहिला सरकारले जति खान्छु खाऊ सबै दिन्थ्यो, जन्मेदेखि मर्नेसम्म सरकारको जिम्मेवारी, पढ्न लेख्न उपचार सबै फ्री छ, अहिले पनि फ्री नै छ त्यो त। तर खाना साना सबै दिन्थ्यो पुरै, खान बस्न जन्मिनु मात्रै पऱ्यो त्यस्तो साउदीमा। अहिले चाहिँ सबै कटौती गरेको छ। यहाँ पनि आर्थिक समस्याहरू धेरै छन्, धेरै बढ्दै बढ्दै छ, चुलिँदैछ। पहिलाको जस्तो तेलहरू त्यो लेभलमा बिक्री भएको छैन। आर्थिक मन्दी विश्वभरि नै छ। विकास निर्माणको कामहरू कम भएको कारणले गर्दा नि होला। अहिले चाहिँ आर्थिक उसले गर्दा भिजन 2030 भनेर 2030 सम्ममा चाहिँ यहाँको आर्थिक अर्थतन्त्र उकास्ने भनेर धेरै योजनाहरू ल्याइरहेछ साउदी अरेबिया सरकारले। तर आज यो क्यामेरा पनि किन अलिकति गति लागेन, अलि धमिलो धमिलो के भयो यो, यस्तो हल्लिनु त नपर्ने। ऊ त्यहाँतिर राखेको चाहिँ तेल ल्याउने गाडीहरू हुन्, ट्रेलर 32,000 20,000 छ, एउटा सानो बाहिर बेच्ने छ 7,000 छन्। पहिला गाडी धुलाउने ठाउँ थियो, त्यतिर सबै बन्द छ अहिले, दोकानहरू पनि बन्द छन्, यो सबैले छैन यहाँ पनि। यहाँको आर्थिक अवस्था पनि त्यस्तो छैन पहिलाको जस्तो। पहिले खान्थे उडाउँथे फेरि अहिले चाहिँ यो विदेशीलाई कसरी हुन्छ हटाएर यहाँको मान्छेहरूलाई चाहिँ रोजगारीमा राख्ने भन्ने यहाँको आर्थिक सुधारको काम प्रोग्रामहरू ल्याइराखेको छ के। तर यो कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ सबै चौपट्टि छ। विश्वलाई पनि चौपट बनायो भने यहाँ पनि चौपट्टि छ, सुनसान छन् रोडहरू। यस्तो चाहिँ पहिलोचोटि भयो होला, नत्र यहाँ बन्द हडताल जुलुस नाराबाजी केही गर्नु पाइन्न, चक्काजाम, पुरै आफ्नो काम गर्ने, आफ्नो ठाउँ उस गर्ने, अरूको चासो चिसो छैन। एकदमै ठिक छ यहाँको शान्ति।